नमस्कार मित्रहरू, म चाहिँ आज हजुरहरूलाई थोरै यो जुन हाम्रो बोट बिरुवामा लाग्ने मिलिबग भन्ने एक जातिको किरा हुन्छ, यो किरा चाहिँ नि हामीले यो बोट बिरुवाबाट कसरी निर्मूल गर्न सक्छौँ भन्ने एउटा म हजुरहरूको लागि आज एउटा भिडियो बनाउन जाँदैछु। र यो मैले औषधि चाहिँ नि यो जुन हाम्रो यो केमिकल औषधि प्रयोग गरेर विगत 1-2 हप्तादेखि चाहिँ मैले यो किरालाई अब यो के गर्दा चाहिँ नि यो किरा पुरै निस्किन्छ भन्ने एउटा बिरुवामा एक्सपेरिमेन्ट पनि गरिरहेको थिएँ। र आज चाहिँ हजुरहरूलाई म यो सानो सेयर गर्न जाँदैछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब सुरु गरौँ। र देख्न सक्नुहुन्छ मित्रहरू, यो मिलिबग किरा भनेको चाहिँ नि तपाईँको यस्तो यो जुन यो खोइ राम्रोसँग यो मेरो मोबाइलले फोकस पनि गर्न सकिरहेको छैन, यस्तो खालको चाहिँ हुन्छ, हेर्नु होला यो यस्तो हुन्छ। यसले चाहिँ नि यो पातको छेउछाउतिर पनि टन्नै थुप्रै छन्, यो जुन पुतली जस्तो सानो यो पुतली जस्तो हुन्छ। र यसरी हेर्नु देख्न सक्नुहुन्छ पातमा चाहिँ टन्नै हुने गर्छ पातको मुनि। र यसलाई चाहिँ नि हामीले केही गर्दाखेरि पनि हटाउन सक्दैनौँ। यसमा चाहिँ मैले यो जुन युट्युबहरूमा हेरेर चाहिँ नि साबुनको झोल, सरफको झोल हाल्दा पनि हुन्छ भनेर भन्नुभएको थियो, त्यसले केहीले पनि काम गरेको थिएन। र यो मसँग अर्को सेम यस्तै खालको बोट छ, यो बोटमा चाहिँ नि देख्न सक्नुहुन्छ मैले यो चाहिँ नि केमिकल औषधि प्रयोग गरेको थिएँ र त्यसले चाहिँ नि एकदमै राम्रो गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ नि एउटा दुईवटा अझै पनि बाँकी रहेको छ र यसले चाहिँ नि तपाईँको देख्न सक्नुहुन्छ एकदमै यसमा पनि धेरै थियो, गएको हप्ता चाहिँ धेरै थियो र अहिले मैले यो औषधि प्रयोग गरेर चाहिँ नि एकदमै कम बनाइसकेको छु। र अब देख्न सक्नुहुन्छ साथीहरू, अब यसमा पनि यत्तिकै छ। र मैले चाहिँ यसमा चाहिँ नि झोल साबुनहरू जुन यो घरेलुहरू हुन्छ, घरेलु औषधिहरू हुन्छ, त्यसको चाहिँ नि विधि अपनाएको थिएँ, यसले चाहिँ खासै काम गरेन। र यसमा चाहिँ मैले यो केमिकल औषधि प्रयोग गरेको थिएँ। र अब म हजुरहरूलाई यो केमिकल औषधिको चाहिँ नि कसरी बनाउने, कुन ब्रान्ड हो भनेर देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ यस्तो चाहिँ नि यो जुन हाम्रो यो स्प्रे गर्ने बोतल हुन्छ, यो पनि 100 रुपियाँमा यो टाउको मात्र किन्न पाइन्छ बजारमा। गार्डन सम्बन्धी टुल्सहरू पाउने पसलमा जानुभयो भने 100मा पाउनुहुन्छ। र यस्तो बोतलमा यो 1 लिटरको बोतल हो यो स्प्राइटको, र औषधि चाहिँ यही हो, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो औषधि चाहिँ नि तपाईँको 100 एमएलमा आउँछ, 150देखि करिब करिब यो 200 रुपियाँमा चाहिँ यो यस्तो खालको चाहिँ नि औषधि, केमिकल औषधि हो यो। सुरक्षित चाहिँ सुरक्षित हुनुपर्छ यो स्प्रे गर्नुभन्दा अगाडि। र अब यो चाहिँ म 1-2 एमएल, अब 2 थोपा जति, लगभग भनौँ न 3 थोपा जति चाहिँ नि म यसमा हाल्न जाँदैछु। र यति गरिसकेपछि हजुरहरूले चाहिँ नि यसरी यो जुन हाम्रो यो बिर्को छ, यो बिर्को चाहिँ यसमा हालेर यसरी मजाले हल्लाएर चाहिँ नि यो चाहिँ नि हाम्रो यो घरेलु औषधिहरू जुन यो युट्युबहरूमा जे पनि आजभोलि देख्न पाइन्छ, यो भन्दा चाहिँ नि यो घरेलु औषधिले भन्दा यो केमिकल औषधिले चाहिँ एकदम छिट्टो चाहिँ नि काम गर्ने रहेछ। मैले अर्को हजुरहरूलाई अघि नै पनि भिडियोमा भनिहालेँ, यो अर्को औषधिहरूले भन्दा यसले चाहिँ नि अलिक धेरै चाँडै नै यसले चाहिँ काम गर्ने रहेछ। मैले पोहोर साल पनि यस्तै एउटा यो कमिलाहरू, सुसुले किराहरू आयो भनेर एक बोतल लिएर आएको थिएँ र यसपालि पनि लिएर आएको छु। यो चाहिँ मैले एक वर्ष अगाडिदेखि प्रयोग गर्दै आइरहेको औषधि हो। अब यसले चाहिँ नि तपाईँको यस्तो राम्रो काम गर्दो रहेछ। मैले अब हजुरहरूलाई अघि नै पनि देखाइहालेँ, एउटा बोटमा चाहिँ नि एउटा पनि छैन, त्यो सँगै छ त्यो बोट। र अब चाहिँ नि यो हामीले बनाएको घोल चाहिँ स्प्रे गरेर हजुरहरूलाई देखाउँछु है त। र मित्रहरू, अब चाहिँ मैले चाहिँ मास्क, अहिले मसँग मास्क नभएको कारणले मैले मास्क प्रयोग गरेन, हजुरहरूले चाहिँ मास्क प्रयोग गर्नुहोला। र यसरी देख्न सक्नुहुन्छ मजाले यो बिरुवा पुरै भिज्ने गरेर स्प्रे हजुरहरूले 2 दिन जति यो स्प्रे गरिदिनु भयो भने चाहिँ यो निर्मूलै भएर जान्छ। यसको यो जुन यो ठुल्ठुलो किराहरू उडेर जान्छ र मसिनो यसले चाहिँ यहाँ अन्डा पारेर राखेको हुँदो रहेछ र केही समयपछि फेरि चाहिँ नि हजुरको यो बिरुवाहरूमा आउने रहेछ। र हजुरहरूले पनि यसरी यो केमिकल औषधि चाहिँ यो बनाएर स्प्रे गरिदिनु भयो भने चाहिँ हजुरहरूको मैले चाहिँ दुईचोटि, करिब करिब दुईचोटि स्प्रे गर्दाखेरि चाहिँ सबै निर्मूलै भएको थियो। हजुरहरूले टाढैबाट पनि देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, पात मुनि मुनि मजाले लुकेर बसेका हुन्छन् यो किराहरू चाहिँ। र ओल्टाइ पल्टाइ चाहिँ हजुरहरूले यसरी स्प्रे गरिदिनु भयो भने चाहिँ यो किरा चाहिँ नि नाम निशानै हराउने रहेछ। र अन्तिम अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै यस्तै यो गार्डनिङ बोन्साइ सम्बन्धी हजुरहरूलाई भिडियो हेरिराख्न मन छ भने चाहिँ हजुरहरूले मेरो यो द काठमाडौँ बोन्साइ आर्ट यो युट्युब च्यानल चाहिँ हजुरहरूले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र यति भन्दा भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त।